धन्यवाद छ मसीह येशूको नाउँमा। म यहाँ आएको मेरै कारणले हो। म क्षमा गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद छ। सम्मानतिर लाग्छु। नेपाल अधिराज्यभर सच्चाइ ठाउँ ठाउँमा सच्चाइ चलाइरहनुभएका अगुवा सर म्याम, लिडर सर म्यामहरूलाई एक मुष्टमा नमस्कार। बाबाका सरहरूमा पनि नमस्कार। ईश्वरका प्रिय सन्तानहरूमा म बलदेव ग्वाछोको तर्फबाट नमस्कार। म बाथरोगको बिरामी हुँ र म सच्चाइमा आएपछि मेरो सबै समस्याहरू सुधार भइसकेको छ।
मेनुका म्याम।
म सांसारिकमा हुँदा म हस्पिटलमा नगएको कुनै ठाउँ छैन, धामी झाँक्रीमा पनि सबै ठाउँमा गइसकेँ, तर पनि केही लागेन। र मैले भुँडाको पनि अपरेसन गरिसकेँ र मैले भुँडामा
म केमा छ?
हजुर, के भएको छ?
दुईपटक पानी निकालिसकेँ।
केमा छ?
एकचोटि पानी निकाल्दा 3-4 सिरिन्ज जति पानी निकाल्नु पर्थ्यो र पानी निकाल्दा मलाई एकदमै
तपाईँ खै केमा छ थाहा छैन, हेरेकै छैन।
जहिले त्यही हो।
गाह्रो हुन्थ्यो। यहाँ आएपछि अहिले सबै ठिक भएको छ।
लास्टमा आएर लास्टमा के भने
यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ।
लास्ट आएको मान्छे लास्ट होला।
हेप्ने त सीमा नै छैन है।
म धामी झाँक्री जहाँ देखाउन गए पनि मलाई
हेप्ने
ईश्वरको योजना, ईश्वरको योजना।
उहाँहरूले मभन्दा ठुलोले झरी कोरेछ बाबु, म तिमीलाई सक्दिनँ भन्थ्यो।
हेप्ने त सीमै छैन है। आमामामा के सानो
र मैले मनमा नै सोचेँ अब गरौँ कसले, मलाई कसैले चर्च पनि जाऊ भनेको थियो र म चर्च त जान्न, म आफ्नो धर्म परिवर्तन गर्न म होइन, मैले मनमै राखेँ। र मलाई एकजना मेरो सासूको तर्फबाट एकजनाले मलाई शुभ सच्चाइबारे शुभ समाचार सुनाउनु भयो र म उठ्न सकिनँ र म घरमै आएर भए पनि उहाँले मलाई ग्रहण गरेर जानुभयो, ग्रहण गरेर जानुभयो।
अन्य भाषा भन। हाँ, एकछिन भनेको हेर्नु त, हेर्नु हेरेर
र मैले युट्युबमा भजनहरू भए पनि हेरेर बसेँ र भजन हेर्दा हेर्दै मलाई पछि आफै अलिअलि ठिक भएर आयो र म ठिक भइसकेपछि म यहाँ सच्चाइमा आइपुगेँ। र म सच्चाइमा आएपछि यहाँको वचनहरू गवाईहरू मैले सुन्दै गरेँ र मैले पनि मनमा राखेँ, मलाई बनाउनेवाला पनि ईश्वर तपाईँ नै हुनुहुन्छ, मलाई बिगार्नेवाला पनि तपाईँ नै हुनुहुन्छ। मलाई बिगार्नेवाला दुष्ट शैतानलाई हजुरले के गर्नुपर्छ, हजुरले जाँची बुझी ठिक गर्नुहोस् भनेर मैले मागेँ। ईश्वरलाई करोड करोड धन्यवाद छ।
भिडियो खिचिदिँदैन क्या, भिडियो खिच्दिनँ
दबाई मेरो तिन हप्ता अगाडिको हो। म फलोअपमा डाक्टरमा फलोअपको लागि गएको थिएँ र डाक्टर र मेरो सिआरपीको रगतको बातको मात्रा कति रहेछ भनेर मैले सिआरपी पनि जाँचेको थिएँ र सिआरपीमा रिपोर्टमा मैले रिपोर्ट हेरेर मलाई त थाहा भयो, तर डाक्टरको मुख भएर मैले सुन्न चाहेँ र डाक्टरले भन्नुभयो, भाइ तिम्रो अब सिआरपी रिपोर्ट अनुसार तिम्रो बात रोग पहिला पोजिटिभ थियो भाइ, अब नेगेटिभमा आयो भन्यो।
ईश्वरलाई धन्यवाद।
यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। डाक्टरले अचम्म हुँदै भन्नुभयो, साधारण व्यक्तिसँग बातको रोग लागेपछि यसमा अलिकति दाग रहन्छ र हामीसँग छ एमएल जति रहन्छ, तर तिम्रोमा त 1.8मा देखायो, तिमीसँग त बातै छैन भाइ, तिमीलाई अब दुखाइ बस्ने अलिक सहनु केही हुँदैन भनेर भन्नुभयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। तैपनि डाक्टरले मलाई तिमीले औषधि छोड्नु हुँदैन, जिन्दगीभर औषधि खानुपर्छ, जिन्दगीभर औषधि खानुपर्छ भन्यो। र मैले मनमा नै ईश्वरलाई धन्यवाद भने, ईश्वरलाई धन्यवाद भने। र अहिले रोपाइँको टाइम भयो र मैले डाक्टरसँग सोधेँ, अब चिसोमा त उहाँले मलाई सकेसम्म न्यानो भएर बस्छ भनेको थियो र मैले उहाँलाई अब धान रोप्ने टाइम छ, म पानीमा जानुहुन्छ कि हुँदैन भने उहाँले पानीमा नजाऊ भाइ, तिमी पानीमा गयो भने तिमीलाई चिसो लाग्छ, चिसो हुन्छ, फेरि बात फेरि बढ्छ भन्यो।
के भयो?
र उहाँले अब के गर्नु पर्ला भनेर मैले उहाँसँग सल्लाह लिएँ। उहाँ डाक्टरले दुष्टको मुख भएर बोल्नुभयो, तिमीले बुट लाएर जाऊ भन्नुभयो। र मनमा नै मैले बुट लाएर अब खेतमा कसरी जाएँ, बुटमा लाए पनि त मेरो खुट्टा त चिसो नै हुने हो, जसरी नि पानी त छिट्टा पर्ने हो। र मैले मनमा नै ईश्वरलाई धन्यवाद भने। र सुरुमा त धान रोपाइँमा म गइनँ र मैले हेरेर मात्र आएँ, मलाई डर भन्नुभयो र म डर लागेँ। र पछिकोमा अरू कसै छिमेकीहरू पनि आउँछ कि भनेर मैले सोचेँ र कोही आएन। र आफैले मैले यसो हेरेँ र आफूले नगरिकन केही नहुने रहेछ र आफैले परमेश्वर पितासँग मागेँ, मलाई यो खुट्टा मेरो खुट्टा होइन, यो येशू मसीहको खुट्टा हो पिता, म यो पानीमा दुष्ट शैतान छ भने उसलाई म कुल्चेर हजुरसँग अन्य भाषा गरेर म धान रोप्न चाहन्छु, मलाई शक्ति दिनुहोस् भने। यसमा ईश्वरलाई करोड करोड धन्यवाद छ। र मैले रोपाइँमा मैले आली पनि लाएँ, सबै रोपाइँ पनि गरेँ र रोपाइँ गर्दा गर्दै मैले अन्य भाषा गरेँ। र मलाई 3-4 दिनपछि मलाई केही होला कि भने मलाई डर थियो र मैले अन्य भाषा पनि गरिरहेको थिएँ र मलाई केही पनि भएन। यसमा ईश्वरलाई करोड करोड, यसमा ईश्वरलाई करोड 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 करोड।
करोड करोड धन्यवाद छ। परमेश्वर पिताहरूलाई करोड करोड धन्यवाद छ, करोड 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 धन्यवाद छ। र अहिले जस्तोको चाल होला, हाम्रो घरतिर टोलतिर खाने पानी आएको छैन, सबै ठाउँमा आइरहेको छ, हाम्रो ठाउँमा आएको छैन। र अहिले जारको पानी भए पनि खाइरहेको छु। र कसैले आमाहरूलाई पनि श्रीमतीलाई पनि उनीहरूलाई उचाल्न गाह्रो हुन्छ। र मैले पितासँग मागेर मलाई पानी उचाल्न सक्ने शक्ति दिनुहोस् भनेर मैले आफैले अब जार एक्लैले बोकेर भए पनि माथि लग्न सक्ने भए। यसमा ईश्वरलाई करोड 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 धन्यवाद छ। हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, हाँस्दै हिँड्ने भयो, खेल्दै हिँड्ने भयो, तिम्रो आशिष परेर आत्माको शरीर, तिम्रो आशिष परेर आत्माको शरीर, सुनिरहँ लागे पिता तिम्रो वचन, सुनिरहँ लागे पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। मलाई टोल छिमेककोहरूले मेरो अवस्था देखेर पहिला तिमी त बाउ मान्छे होला जस्तो लागेको थिएन, अहिले तिमी ठिक भएको छौ, हामीलाई सबै खुसी लाग्यो भन्नुभएको छ। यसमा ईश्वरलाई करोड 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 धन्यवाद छ। मेरो गवाईले हजुरलाई दबाई निस्क्यो, हजुरको गवाईले मलाई दबाई निस्क्यो। धन्यवाद।